ल साथीहरू, यो चाहिँ हाम्रो दुधे बजार हो है साथीहरू, हेर्नु होला दुधे चोक।
यसो टेकाउने
त्यो हाम्रै झापाको दुधे बजार, दुधे चोक, यहाँ हेर्नु होला।
खातेलाई पर्खेर
यहाँबाट हामी पूर्व लाग्दैछौँ साथीहरू।
भान्जा अलि मिलाएर हिँड न भान्जा यार, तिमी त
यो चाहिँ city stand, bus stand, city stand.
त्यसलाई पर्खेर लिएर आउनु ल। भर्खर गएर चाहिँ टाइम पनि भएको छैन, हेर्नु नि फेरि घडी। त्यसलाई चाहिँ आउँछ अनि हिँड्नु त खाएको।
अब यहाँबाट हामी अगाडि बढ्दैछौँ साथीहरू।
त्यसलाई पनि छोडिदिउँ न, टाइम
दुधे चोकबाट, दुधे बजारबाट हामी अगाडि बढ्दैछौँ। म गाडीमा छु साथीहरू। यहाँ चाहिँ खानेपानी ट्याङ्की रहेछ, हेर्नुहोला। र यहाँबाट हामी नर्सरीतर्फ लाग्यौँ। गाडीभित्र छु साथीहरू है। हेर्दै जानुहोला, हेर्दै जानुहोला। माथि पहाड देखिँदैछ। हामी झरना खोला पार गर्दैछौँ। कति राम्रो पहाड देखिएको छ उँभोपट्टि, हेर्नुहोला। यो हामी खोइ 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 गइरहेका छौँ। यहाँ भैँसी चर्दै रहेछन्, हेर्नुहोला भैँसी। यो नर्सरी बगान रहेछ, टिक बगान। दुधे बजारलाई पार गर्दै हामी माईधार आइपुगेको अवस्था साथीहरू। यो माईधारको दृश्य हेर्दै हुनुहुन्छ साथीहरू है। हामी ठ्याक्कै माईधारमा आइपुगेर गाडी रोकिएको अवस्था साथीहरू। यहाँबाट हामी अगाडि बढ्दैछौँ। हेर्दै जानुहोला साथीहरू यो माईधारको दृश्य। दुधे बजारबाट हामी माईधार आइपुग्यौँ साथीहरू है। अब हामी लगभग माईको पुलमाथि आइपुग्नै आँटेका छौँ साथीहरू। यहाँको मूर्ति, मन्दिर, मूर्तिहरू हेर्नुहोला यहाँको दृश्य। यो माई खोला हो साथीहरू है। माई खोलाको पुलमा हामी कुद्दैछौँ। माई खोला हो साथीहरू। माई खोलाको बगर हेर्नुहोला साथीहरू है। यो चाहिँ हाम्रो लास जलाउने ठाउँ साथीहरू। यो हाम्रो कोटीहोम आइपुगेको अवस्था साथीहरू। यो कोटीहोमको दृश्य हेर्दै गर्नुहोला साथीहरू है। हाम्रो पर्यटकीय स्थल कोटीहोम परम्परादेखि नै यहाँ चलिआएको धाम यो हाम्रो, हेर्नुहोला। बुधे बजार माईधार कोटीहोमलाई पार गर्दै हामी सुरुङ्गा आइपुगेको अवस्था साथीहरू। सुरुङ्गाको दृश्य हेर्नुहोला साथीहरू है। हामी ठ्याक्कै सुरुङ्गाको पूर्वपट्टिको बस स्ट्यान्ड नजिक आइपुगेका छौँ साथीहरू है। हेर्नुहोला, यो सुरुङ्गाको दृश्य हो साथीहरू। ठ्याक्कै हामी माछापुच्छ्रे ब्याङ्क अगाडि हाम्रो गाडी रोकिएको अवस्था साथीहरू है। हेर्नुहोला साथीहरू, गाडी रोकिएको अवस्था छ साथीहरू है। यहाँनिर यो चाहिँ अगाडि देखिएको चाहिँ माछापुच्छ्रे ब्याङ्क। यो चाहिँ दृश्य साथीहरू तल्लापट्टिको हो है। अघि माथिल्लापट्टिको देखाइयो, यो तल्लापट्टिको हो, हेर्नुहोला। सुरुङ्गाबाट हामी पूर्व लाग्दैछौँ साथीहरू, हेर्नुहोला है। सुरुङ्गालाई छोड्दै हामी अगाडि बढ्दैछौँ। दुर्गापुर नजिक नजिक आइपुगेको अवस्था साथीहरू, हेर्दै गर्नुहोला। यहाँको दृश्य यस्तै रहेछ साथीहरू है। धान काटेर यहाँको गहुँ खेत खेतमै रहेछ। यहाँनिर गाडी रोकिएको अवस्था साथीहरू है। मिक्सचर। हामी दुर्गापुर आइपुग्न आँटेको अवस्था साथीहरू। हामी एकैछिनमा दुर्गापुर बजारलाई हेर्दै अगाडि बढ्नेछौँ साथीहरू है। हामी ठ्याक्कै यो चाहिँ दुर्गापुर बजारभन्दा परतिरको रिसोर्ट हो साथीहरू। हामी ठ्याक्कै दुर्गापुर बजारको स्कुल निर्माण अगाडि छौँ। नानीहरू खेल्दै खेल खेल्दै हुनुहुन्छ, हेर्नुहोला। यो दृश्य हेर्दै हुनुहुन्छ दुर्गापुर बजार है। स्कुल गाडी चल्दैछ। यो हाम्रो दुर्गापुर बजार हो साथीहरू, हेर्नुहोला। दुर्गापुर बजारको दृश्य हेर्नुहोला साथीहरू। दुर्गापुरमा आइपुगेर हामी गाडी रोकिएको अवस्था साथीहरू। र यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला साथीहरू है। दुर्गापुर बजारको पूर्वपट्टिमा रहेको पेट्रोल पम्प हेर्नुहोला। यो नर्सरी हेर्नुहोला, यहाँ जात जातका फुल बिरुवाहरू पाउनुहुन्छ।
यहाँ चाहिँ हाम्रो सडक बनिँदैछ साथीहरू, रोड हेर्नुहोला। यो बिरिङ खोलामा यसरी नयाँ रोड निर्माण भइरहेको छ साथीहरू, हेर्नुहोला। यहाँ अर्को पुल बनिँदै रहेछ, निर्माणाधीन अवस्था साथीहरू, हेर्नुहोला है। निर्माणका कार्यक्रम भइरहेको छ, हेर्नुहोला साथीहरू। हामी बिरिङ खोलालाई पनि पार गर्दै अगाडि बढ्दैछौँ साथीहरू। अब हामी लगभग लगभग लक्ष्यतर्फ लाग्दैछौँ। हेर्दै गर्नुहोला साथीहरू, हेर्दै गर्नुहोला है यहाँको दृश्य। लक्ष्मीपुरभन्दा पछिपट्टि शीतल चोक भन्ने ठाउँ हो साथीहरू। शीतल चोकको अवस्था हेर्नुहोला, शीतल चोकको दृश्य हेर्दै जानुहोला। हामी लगभग लगभग लक्ष्मीपुर आइपुग्नै आँटेको अवस्था साथीहरू है। बजार हो साथीहरू है। यो लक्ष्मीपुर बजारको पछिल्लोपट्टि हामी आइपुगेको साथीहरू, ठ्याक्कै हामी चोक अगाडि आइपुगेका छौँ साथीहरू। यो रोड हुँदै हुँदो जाँदाखेरि हामी गैलाडुब्बा हुँदै हामी दक्षिण लाग्नेछौँ यो रोडबाट जाँदा हामी है। गाडी रोकिएको अवस्था साथीहरू। ल साथीहरू, हामी चाहिँ अब बिर्तामोड आइपुगेको अवस्था साथीहरू। दुदेदेखि बिर्तामोडसम्मको यात्रा हो आज मेरो है। बिर्तामोडबाट दुधे गएँ, दुधेबाट फेरि बिर्तामोडै आएँ, किनकि हिजो नानीलाई गाडीले हानेछ अनि हेर्न गएको थिएँ, हेरेर आउँदैछु अहिले साथीहरू है। हेर्नु होला बिर्तामोड हाम्रो, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला साथीहरू है। यहाँ चाहिँ बाइक सोरुम रहेछ, हेर्नु हेर्नु साथीहरू, हेर्नु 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 हाम्रो बिर्तामोडको अवस्था साथीहरू, रोडदेखि तल्लोपट्टिको। यहाँ चाहिँ मोक्ष रिसोर्ट रहेछ, गाडी ग्यारेज रहेछ यहाँनिर, पेट्रोल पम्प आइपुगेछ साथीहरू बिर्तामोडको है। ल साथीहरू, गाडी रोकिएको अवस्था, मेरो यहीँसम्मको यात्रा।